आमेन। धन्यवाद। हुन्छ, हामी प्रस्थानको पुस्तक 28 अध्यायको हेर्नेछौँ। अनि हामी आजै त्यो पुजारीको कपडाको विषयमा त्यसले के सिकाइदिन्छ हामीलाई, परमेश्वरको सेवकाईमा हामी के सिक्नु पर्यो त्यसमा हेर्दैछौँ। अनि अहिले एकजनाले प्रस्थानको पुस्तक 28 अध्यायको 31 देखि 35 सम्म पढिदिनु होला।
प्रस्थान 28 को 31 देखि 35 सम्म। तैँले एपोदको सम्पूर्ण अल्खा निलो रङको बनाउनु, त्यसको बीचमा टाउको छिराउन प्वाल बनाउनु र निश्चय तिनलाई नच्यातिनलाई कठालोको प्वाल जस्तै बनेको बिट होस्। त्यसको तलको फेरोमा निलो, बैजनी र रातो ढोकाका दारिमहरू बनाउनु र बीच बीचमा सुनका घन्टीहरू लगाउनु। एउटा सुनको घण्टी र फेरि एउटा दारिम पर्ने गरी अल्खाको वरिपरि होस्। हारूनले सेवा गर्दा त्यो लगाओस्। पवित्र स्थानभित्र परमप्रभुको सामुन्ने प्रवेश गर्दा र बाहिर निस्कँदा त्यसको आवाज सुनियोस् र हारून नमरोस्। आमेन।
आमेन। हुन्छ, धन्यवाद। यहाँ आज विशेष गरेर हामीले 34 पदको विषयमा हामीले हेर्नेछौँ। यो पुजारीको कपडामा परमेश्वरले नियम आज्ञा दिनुभएको थियो कि तपाईँले त्यसमा त्यो तलमा तपाईँले यो तपाईँको त्यहाँ नेपाली भाषामा दारिम लेखेको थियो जस्तो लाग्छ, अनार बोल्न पनि सक्ला। मैले फलफुल भनौँ न किनभने त्यो दुईटा शब्द म राम्रोसँग जान्दिनँ, तर त्यो दारिम राखेको, त्यो अनार राखेको, अनि यो त्यससँगै चाहिँ यो त सुनको घण्टी पनि हुन्छ। अनि वरिपरिमा त्यो अनार अनि घण्टी लगाएको छ। अनि त्यो घण्टी बजाउँथ्यो उहाँहरूले। यो परमेश्वरको सेवकाई गर्दै गर्दै जहाँ जान्थ्यो चाहिँ घण्टी बजाइदिन्थ्यो। अनि त्यो घण्टीले के देखाउने खोजेको भनेको त्यो घण्टीले के देखाउँछ भने त्यो अनारलाई देखाइदिन्छ। अनि यहाँ यसबाट हामीले सिक्नुपर्ने अनि बुझ्नुपर्ने के हो भने यो फलहरू है, परमेश्वरको सेवकाई गर्ने फलहरू कहाँबाट आउँछ? परमेश्वरको सेवकाई गर्ने फलहरू परमेश्वरबाट आउँछ। अनि घण्टी लगाउनु पर्छ भने तपाईँ अनि मैले सेवकाई गर्ने बेलामा परमेश्वरको महिमा हुनुपर्छ, हुनै पर्छ है। यो एकदमै कडा साथले यहाँ लेखेको छ। 35 पदमा के लेखेको छ भने त्यो घण्टी सुनेर आरोनको मृत्यु हुने छैन। त्यो घण्टी सुन्दैन भने उहाँको मृत्यु हुनेछ। यो आजसम्म को कडा साथले बोल्नु भएको छ परमेश्वरले। यहाँ चाहिँ मृत्युसम्म पुग्न सक्ने कुरा हो। अब पहिले कुरा हामी येशू ख्रीष्टलाई लगाउनु पर्यो हो कि नै, उहाँको सेवाकाई गर्नलाई हामी उहाँको पवित्रता लगाउनु पर्यो, उहाँको से ज्ञान बुद्धि लगाउनु पर्यो, उहाँको यो सबै उहाँको शक्तिद्वारा हामीले सेवाकाई गर्नु पर्यो। हाम्रो सेवाकाईको फलहरू कहाँबाट आउँछ? तपाईँ अनि मबाट आउँदैन, परमेश्वरले फल फलाइदिन्छ हाम्रो जीवनद्वारा। अनि हामीले गन्ती लगाउनु पर्छ त्यो फललाई। त्यसको अर्थ भने आफ्नै आफ्नै शक्ति हामीले देखाउने होइन, हामी गमन साथले हामी सेवाकाई गर्ने हुँदैन, नत्र हाम्रो मृत्यु हुन्छ। परमेश्वरले घमण्डी मान्छेलाई दण्ड दिनुहुनेछ। हाम्रो सेवाकाईले परमेश्वरको महिमा गर्नुपर्छ। अनि त्यसकारण यही कुरामा हामीले यो ध्यान दिनेछौँ। अहिले हामी जे गर्छौँ परमेश्वरको महिमाको निम्ति गर्नु पर्यो। हामी एकचोटि यो के अरे यो दारिमको विषयमा, यो अनारको विषयमा हामी हेरौँ, त्यसको अर्थ के हुन्थ्यो होला? गन्तीको पुस्तकमा हेर्नुहोस्, गन्तीको पुस्तक 13 अध्यायमा हामीले 23 देखि 27 सम्म हामीले पढ्नेछौँ।
त्यसपछि तिनीहरू एस्कोलको बेसीमा गए र त्यहाँबाट दाखका हाँगाको एक झुप्पा काटेर एउटा घोचोमा हाली दुईजनाले बोकेर ल्याए। तिनीहरूले अनार र नेभारा पनि ल्याए। इस्राएलीहरूले त्यहाँबाट त्यो झुप्पा काटेको हुनाले त्यस ठाउँको नाउँ एस्कोलको बेसी राखिएको हो। 40 दिनको अन्तमा त्यस देशको भेद लिइसकेपछि तिनीहरू फर्के। तिनीहरू फर्केर पारानको मरुभूमि भएको कादेशमा मोशा, हारून र इस्राएलीका सारा समुदाय कहाँ आए र सारा समुदायलाई सम्पूर्ण वृत्तान्त बताइदिए र तिनीहरूलाई त्यस देशका फलफुल देखाए। तिनीहरूले मोशालाई यसो भने, तपाईँले पठाउनु भएको ठाउँमा हामी पुग्यौँ। साँच्चै नै त्यहाँ दुध र मह बग्दा रहेछ, अनि त्यसको फलफुल यही हो। आमेन।
आमेन। हुन्छ, हामी इजरायलको संस्कृतिको अनुसारले हामीले बुझ्नु पर्यो यो अनारको अर्थ। अनि यहाँ यो प्रतिज्ञाको देशमा गएर उहाँहरूले अनार ल्याएको है, यो मोसालाई देखाउनेको निम्ति अनार अनि अरू मैले त्यो शब्द बिर्सेको, तर अङ्ग्रेजीमा फिग्स हुन्छ। अनि त्यो फलहरू ल्याएको मोसालाई अनि के बोल्नुभयो भने साँच्चै नै यो देश भने यो त मह अनि यो दुध बोक्ने देश एकदमै प्रशस्तको ठाउँ हो, यो आशिषको कुरा। अनि उहाँहरूको संस्कृतिमा त्यो अनारले यो प्रशस्तको अर्थ हुन्थ्यो, परमेश्वरले जुटाएको। अनि यो फिग्स, यो अर्को त्यो फल ल्याएको त्यो फिग्स भनेको त्यो चाहिँ असल कामको चिन्ह हो। अनि त्यस कारण यहाँ देख्छौँ भने असल काम अनि प्रशस्त अनि फलहरू है, फलाउने जीवन कसरी जिउने परमेश्वरले जुटाइदिनुहुन्छ, परमेश्वरले ल्याउँछ हाम्रो जीवनमा। आफैले कोसिस गर्ने हुँदैन, आफ्नै प्रयासले हुँदैन। यो हामी येशू ख्रीष्टलाई लगाएर उहाँको शक्तिमा हामी सेवाकाई गर्नु पर्यो अनि उहाँको शक्तिद्वारा हामीले फल फलाउनेछौँ। नत्र चाहिँ कुनै हाम्रो कामले चाहिँ फल फलाउन सकिँदैनौँ। मैले मानिसको हृदय जित्न सकिँदैन, जति ज्ञान बुद्धि भए पनि, म जति असल भए पनि, म जति राम्रो सुसमाचार सुनाउन सक्ने भए पनि म चाहिँ मान्छेलाई जित्न सकिँदिनँ। तर परमेश्वरको पवित्र आत्माद्वारा मैले फल फलाउन सक्छु, मेरो वचन काम लाग्दो हुन सकिन्छ। अनि त्यसकारण यहाँ देखिन्छौँ कि आरोनले अनि पुजारीहरूले मन्दिरभित्र परमेश्वरको सेवकाईमा गर्ने बेलामा त्यो अनार लगाउनु पर्थ्यो अनि घन्टी बजाउनु पर्थ्यो, सम्झाउनेलाई कि यो फल फलाउने चाहिँ परमेश्वरले गर्नुहुन्छ, मैले गरिदिनँ। उहाँको वरदानहरूको विषयमा हामी एकचोटि यो सम्झिनुपर्छ, किनभने यो फल फलाउनेको निम्ति प्रत्येकजनालाई परमेश्वरले यो त वरदान दिनुहुन्छ, यो त विशेष प्रकारको शक्ति दिनुहुन्छ, प्रत्येकजनाको बोलावट हुन्छ अनि त्यो बोलावटद्वारा परमेश्वरले फल फलाउनेछ। हामीले यो बुझ्नुपर्छ कि प्रत्येक वरदानहरूद्वारा परमेश्वरले फल फलाउन सक्नुहुन्छ। मलाई यो त्यो नेतातिर म त्यो गाउँको नाम बिर्सिसक्यो है, दारा गाउँमा त्यो परिवारको यो त सम्झना छ है, त्यो आन्टीको त्यहाँको मण्डली कसरी सुरुवात भयो। दारा गाउँमा पहिले मण्डली थिएन हो कि नै, अनि दारा गाउँमा चाहिँ यो त आन्टी हुनुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो। अनि त्यो आन्टी यो गुमी मण्डलीमा आउनु भएको, किनभने चङ्गाइ पाउनेको निम्ति उहाँले विश्वास गर्नुभएको थिएन, तर चङ्गाइ पाएर विश्वास गर्नुभयो। अनि उहाँ पछि प्रत्येक शनिबार आउनुहुन्थ्यो सङ्गतिमा, एकदमै टाढाबाट हिँडेर है, बिरामी भए पनि। अनि उहाँको छोराछोरी एकदमै धेरै भए पनि समय छुट्याएर मण्डलीमा आउनुहुन्थ्यो। अनि उहाँको श्रीमान त्यो बेलामा रक्सी खाँदै हुनुहुन्थ्यो। अनि एकदमै यो त गरिब समय थियो, एकदमै दुःखको समय थियो उहाँको जीवनमा। अनि उहाँले बिन्ती गर्नुभयो परमेश्वरसँग, परमेश्वर तपाईँले यो त मण्डली यहाँ राखिदिनुहोस् मेरो निम्ति, म घरिघरि त्यहाँ गोमीमा जान सकिँदिनँ, अनि मेरो श्रीमानलाई छुन्नुहोस्, अनि मेरो परिवारलाई आशिष दिनुहोस्, मेरो छिमेकीलाई ल्याउनुहोस्। अनि प्रार्थना गर्नुभयो। अनि त्यो आन्टीको यो त के वरदान छ भने यो त स्वागत गर्ने वरदान छ। एकदमै त्यो उहाँको घरमा जाने बेलामा एकदमै स्वागतको महसुस हुन्छ। अनि उहाँले छिमेकीहरूलाई बोलाउँथ्यो, चिया खुवाउँथ्यो, स्वागत गर्नुहुन्थ्यो, प्रार्थना गर्नुहुन्थ्यो। अनि त्यो सेवकाईद्वारा, त्यो चिया खानेको सेवकाई, त्यो प्रार्थनाद्वारा परमेश्वरले त्यहाँ मण्डली स्थापित गर्नुभएको छ। त्यो फल कसको हो? परमेश्वरको त्यहाँ फल फलाउनु भएको छ त्यो आन्टीद्वारा अनि अरू अरू व्यक्तिहरूद्वारा पनि। प्रत्येकजनाको फरक फरक प्रकारको वरदान छ अनि त्यो वरदानद्वारा परमेश्वरले फल फलाउन सक्नुहुन्छ। अनि त्यो वरदानको विषयमा हामीले अलिकति हेर्नेछौँ, हामी सम्झिनेछौँ अहिले। एकचोटि तपाईँले एफिसीको पुस्तक 4 अध्यायको 4 देखि 8 पदसम्म पढिदिनुहोस्।
एफिसी 4:4-8। शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ। जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाइएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ। एउटै प्रभु, एउटै विश्वास र एउटै बप्तिस्मा, हामी सबैका एउटै परमेश्वर र पिता जो सबैमाथि, सबैका मध्ये र सबैमा हुनुहुन्छ। तर ख्रीष्टको वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिएको छ। यसकारण यसो भनिएको छ, उहाँ उच्चमा चढी जानुहुँदा कैदलाई बन्दी बनाएर लानुभयो र मानिसहरूलाई वरदान दिनुभयो। आमेन।
आमेन, धन्यवाद। यहाँ 7 पदमा के लेखेको छ भने, पहिले के भन्छ भने हामी युतै शरीर हौँ, यो ख्रीष्टको शरीर हौँ हामी मण्डलीमा। अनि युत आत्मा मात्रै छ, युत परमेश्वर मात्रै हुनुहुन्छ, युत विश्वास, युत बप्तिस्मा मात्र छ। त्यसको अर्थ भने तपाईँ अनि मेरो मध्येमा फरक के पनि छैन। कसैलाई चाहिँ ठुलो कसैलाई सानो बोल्न सक्दैनौँ, किनभने युतै आत्माले हामी सेवा गर्छौँ, युतै परमेश्वरको सेवा गर्छौँ, युतै परमेश्वरको शक्ति हामी चलाउँछौँ, युतै परमेश्वरको बप्तिस्मामा हामी युतै शरीरमा हुन्छौँ। त्यसकारण यहाँ हामी एकदमै स्पष्ट के बुझ्छौँ भने तपाईँको शक्ति, तपाईँको बोलावट, तपाईँको यो वरदान परमेश्वरबाट आएको छ। तर 7 पदमा यो वरदानको शब्द नै चलाएको छ तपाईँको यो नेपाली बाइबलमा। तर वास्तविक रूपमा त्यो शब्दको अर्थ भने अनुग्रह हो। प्रत्येकजना परमेश्वरले यो त अनुग्रह दिनुभएको छ है। यो तपाईँको वरदान के हो? अनुग्रह हो, परमेश्वरको अनुग्रह। मैले अहिले तपाईँलाई यो के शब्दहरू सिकाउन सक्छु, त्यो चाहिँ परमेश्वरको अनुग्रहको कारणले मैले गर्न सक्छु। अनि परमेश्वरको अनुग्रह म तपाईँसँग बारी दिन्छु, म तपाईँलाई यो सहायता दिन्छु। तपाईँले पनि तपाईँको वरदानद्वारा मान्छेलाई अनुग्रह देखाउन सक्नुहुन्छ विभिन्न तरिकाको सेवाकाई गर्दै, यो वचन बोल्दै, सुसमाचार सुनाउँदै, सेवा गर्दै, उत्साह दिँदै, स्तुति प्रशंसा गर्दै, प्रार्थना गर्दै, पैसा दिँदै, त्यो सबै परमेश्वरको अनुग्रह हो, हामीबाट आउँदैन थियो। अनि त्यो फल कहाँबाट आउँछ? परमेश्वरबाट हो। उहाँले हामीलाई यो त उपहार दिनुभएको छ अरूलाई आशिष दिनेको निम्ति। अनि त्यस कारणले यो एकदमै हामीले यो अनुग्रह चलाउँदै, यो वरदान चलाउँदै हामी होसियार हुनु पर्यो।
कारण के छ भने हामी गुमान गर्छौँ भने परमेश्वरले त्यो सुहाउन सक्नुहुन्न। याद गर्नुहोस्, हारून अनि पुजारीहरूले त्यो घण्टी बजाएको थिएन भने, परमेश्वरको महिमा गरेको थिएन भने उहाँको मृत्यु हुन्थ्यो त्यहाँ। अनि मान्छेले आफ्नै वरदानको माथि गुमान गर्छ भने त्यो चाहिँ एकदमै ठुलो गल्ती हो परमेश्वरको दृष्टिमा है। एकचोटि हामीले कोरिन्थीको पुस्तकलाई पनि हेरौँ, पहिलो कोरिन्थीको पुस्तक, त्यो वरदानको कुराहरू हामी अध्ययन गरौँ। पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायको 4 देखि 6 पदसम्म हामी पढ्नेछौँ सुरुमा।
वरदानहरू विभिन्न किसिमका छन्, तर पवित्र आत्मा एउटै हुनुहुन्छ। सेवाहरू धेरै थरीका हुन्छन्, तर प्रभु एउटै हुनुहुन्छ। कामहरू धेरै किसिमका छन्, तर उनै परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ। आमेन।
आमेन। यहाँ एकदमै स्पष्ट सिकाइदिनुहुन्छ पौलले यो वरदानको विषयमा। वरदानहरू थुप्रै प्रकारको छ अरे, तर यो चाहिँ आत्माले चलाएको। विभिन्न प्रकारको सेवाकाई हुन्छ, तर यो चाहिँ परमेश्वरको निम्ति सेवाकाई गरेको हो। अनि विभिन्न प्रकारको काम हुन्छ, तर यो चाहिँ परमेश्वरले हामीद्वारा काम गर्नुहुन्छ। कसले काम गर्छ? परमेश्वरले काम गर्दै हुनुहुन्छ। यो चाहिँ आत्मा बताउँछ। हामी कहिलेकाहीँ यो चाहिँ वरदानलाई हामी ठुलो उचाल्छौँ अनि अर्को वरदानलाई हामी यो होच्याइदिन्छौँ, है, यो काम नलाग्दो हुन्छ। हामी त्यस्तै हुन्छौँ। अनि यो शैतानको पसा पनि हो त्यो, एकाअर्कालाई जाँच्ने। अनि फलानाको वरदान चाहिँ कति राम्रो वरदान छ, उहाँको चाहिँ अगमबानी बोल्नुहुन्छ। म त सेवा मात्रै गर्ने जानेको, म मान्छेलाई सहायता मात्रै दिने जानेको, कि म चाहिँ प्रार्थना मात्रै गर्ने जानेको, म वचन बोल्न सक्दैन, म स्तुति प्रशंसा गर्ने आउँदैन त्यति। अनि हामी झार्छौँ, ए फलानाको वरदान ठुलो, फलानाको वरदान सानो। होइन, यो एउटै आत्माबाट, एउटै शक्तिद्वारा, एउटै आत्माद्वारा हामीले गर्छौँ भने ठुलो अनि सानो के पनि छैन यहाँ। अनि हामी यो कुरा सम्झिनु पर्यो। यहाँको मेरो एकजना साथी हुनुहुन्छ, उहाँ एकदमै यो धेरै काम त धेरै दुःख गर्नुहुन्छ है काममा, बिहानदेखि बेलुकासम्म काम गर्छ पैसा कमाउनेको निम्ति। अनि आफ्नै घरमा चाहिँ यो पशुहरू हुन्छ अनि त्यो हेर्नु पर्यो पछि, तर पनि उहाँले मान्छेको घरमा गएर यो मान्छेलाई उत्साह दिने, मान्छेको निम्ति प्रार्थना गर्ने, भेटघाट गर्ने जानुहुन्छ है। अनि बाटोमा कोहीले बाटोमा चाहिँ गाडी रोक्यो भने, यो बिग्रियो भने रोकेर उहाँले सहायता दिनुहुन्छ। यति सहायताको हृदय, यति मान्छेलाई भेटघाट गर्नेको जाने उत्साह दिनेको हृदय छ उहाँको। अनि कहिलेकाहीँ चाहिँ मलाई कस्तो लाग्छ भने म पनि त्यस्तै हुनु पर्यो कि होइन, म त्यति हुँदैन त्यस्तो। अनि कहिलेकाहीँ आफै आफैलाई दोष लगाइदिन्छु कि हो म ठिक छैन कि हो, म फलाना जस्तै छैन। तर मैले सम्झिनुपर्छ यो मेरो काम विभिन्न प्रकारको काम परमेश्वरले दिनुभएको छ, विभिन्न प्रकारको सेवाकाई हुन्छ। कुनै व्यक्तिलाई त्यो सेवाकाई दिनुभएको छ, मान्छेलाई भेटघाट गर्ने, उत्साह दिने। कुनै मान्छेले यहाँ कुर्सीमा बसेर जुम मिटिङमा चाहिँ प्रचार गर्नुपर्ने भयो, सिकाउनु पर्यो। विभिन्न तरिका हामीले काम गर्नुपर्छ। आफैलाई होच्याउने पनि हुँदैन, अरू आफैलाई उछाल्ने पनि हुँदैन। हामी सम्झिनु पर्यो यो काम, यो फल कहाँ हुन्छ, कहाँबाट आउँछ? परमेश्वरबाट आउँछ। हुन्छ, अझै पढिदिनु होला यहाँ 12 अध्यायको 7 देखि 11 पदसम्म पढिदिनुहोस्।
सबैका हितको लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको छ। कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्। कसैलाई आश्चर्य कामहरू गर्ने, कसैलाई अगमबानी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने। तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। आमेन।
आमेन, धन्यवाद। तपाईँको कपडामा है, मानौ तपाईँसँग यो त पुजारीको कपडा छ, तपाईँको कपडामा परमेश्वरको आफ्नै फल छ त्यहाँ, यो त किसिम किसिमको हुन्छ। तपाईँले मेरो लगाउन पाउनुहुन्न अनि म तपाईँको लगाउने पाउँदैन। प्रत्येक फलहरू, प्रत्येक वरदानहरू यहाँ के लेखेको छ भने परमेश्वरको, अब त्यो शब्द नजानेर प्रकट गर्नेको निम्ति हो, त्यो परमेश्वरलाई देखाउनेको निम्ति। यो सेवा गर्ने यो व्यक्तिले कस्तो गर्छ भने सेवा गर्नुहुन्छ, जस्तो यो त सांसारिक सहायता दिनुहुन्छ। हुनसक्छ त्यो यो मण्डली घरलाई सफा गर्छ, मण्डली घरको टोयलेटलाई सफा गर्छ, त्यो भनेको परमेश्वरको वरदान पनि छ त्यसमा, होइन? तपाईँले त्यो वरदान ठिक तरिकाले चलाउनुहुन्छ भने परमेश्वरको महिमा हुन्छ अरे 7 पदमा। यो प्रत्येक वरदानले परमेश्वरको महिमा गर्छ। अनि यो तपाईँको माथि चाहिँ यो महिमा हुँदैन, परमेश्वरको महिमा दिन्छ। अनि प्रत्येक व्यक्तिलाई फरक फरक प्रकारको वरदान है, एकजनालाई यो ज्ञान बुद्धि दिएको छ, अर्कोजनालाई यो बुद्धि दिएको छ, अर्कोजना चाहिँ विश्वास, कतिजनालाई छङ्गाइको काम हुन्छ, अनि कतिजनालाई चाहिँ एकदमै आश्चर्य काम हुन्छ, कतिजना अगमवाणी, कतिजना चाहिँ यो अन्य भाषा बोल्न पनि हुन्छ, कतिजनालाई चाहिँ आत्मा छुटाउने, यति धेरै फरक वरदानहरू हुन्छ है। अनि यो वरदानले यो चलाउने तरिका चाहिँ यो तपाईँले देख्नु भएको छ होला यो छङ्गाई कार्यक्रमहरूमा। यो चङ्गाई कार्यक्रममा कहिलेकाहीँ चाहिँ मान्छे यति घमण्डी हुन्छ है, यति घमण्डी तरिकाले चङ्गाई गर्छ कि परमेश्वरको महिमा त्यहाँ हुनै हुन्न। त्यो बेलामा चाहिँ फल, वास्तविक चाहिँ फलहरू हुँदैन, किनभने परमेश्वरको महिमा हुँदैन। हामी होसियार हुनुपर्छ है परमेश्वरको निम्ति सेवा गर्ने। तर यहाँ के लेखेको छ भने प्रत्येक मान्छेको आफ्नै आफ्नै फल छ, आफ्नै आफ्नै वरदान दिएको छ। यो सबै युतै आत्माबाट छ गरे 11 पदमा। अनि परमेश्वरको इच्छा अनुसारले प्रत्येकजनालाई दिन्छ। अहिले मैले अर्को मान्छेको वरदानलाई छोड्न सकिँदैन, मैले अर्को मान्छेको वरदानलाई मैले चाहिँ कोज्न पनि राम्रो हुँदैन। आफ्नै वरदानमा म खुसी हुनुपर्ने हो अनि परमेश्वरको महिमा गर्नु पर्यो। कुनै मण्डलीमा के गर्छन् भने यस्तो सिकाइदिन्छ कि सबै विश्वासीले अन्य भाषा बोल्नै पर्छ, सबै विश्वासीले छङ्गाइको वरदान पाएको छन्, सबै विश्वासीले अगमबानी बोल्नु पर्छ। अनि सिकाइदिन्छ प्रत्येक विश्वासीलाई अगमबानी बोल्ने, अन्य भाषा बोल्ने। तर त्यहाँ चाहिँ साह्रै गलत कुरा हुन्छ, किनभने यहाँ स्पष्ट लेखेको छ कि होइन, परमेश्वरले आफ्नै इच्छा अनुसारको वरदान दिनुहुन्छ। अनि त्यस्तो प्रकारको कुरामा तपाईँ होसियार हुनुहोस्। कतिजनाले यहाँ यो कुरालाई सुनिसक्नु भएको छ, मैले सिकाइदिन्छु यो कुरालाई, तर अहिलेको शिक्षा अनुसारको हो यो। मैले अर्को मान्छेको गन्तीलाई, अर्को मान्छेको फललाई मैले छोड्न सकिँदैन। अनि त्यो फल मेरो होइन, त्यो फल परमेश्वरकै हो। अझै पढिदिनुहोस् त्यहाँ तपाईँले 12 अध्यायको 12 पददेखि 20 पदसम्म पढिदिनुहोस्।
हुन्छ, म पढिदिन्छु। एउटै शरीर र धेरै अङ्गहरू शीर्षक छ। किनकि जस्तो शरीर एक छ र त्यसका धेरै अङ्गहरू हुन्छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ। ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ, किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा बप्तिस्मा पाएका छौँ।
यहुदी, ग्रिक, कमारो या फुक्का, हामी सबैलाई एउटै पवित्र आत्माबाट पिउन दिइयो। किनकि शरीर एउटै अङ्गबाट मात्र होइन, तर धेरै अङ्गहरूबाट बनिएको हुन्छ। यदि खुट्टाले म हात होइन, यसैले म शरीरको अङ्ग होइन भन्यो भने के त्यो शरीरको अङ्ग हुँदैन र? र कानले म आँखा होइन, यसैले म शरीरको अङ्ग होइन भन्यो भने त्यो शरीरको अङ्ग हुँदैन र? यदि जम्मै शरीर आँखा हुँदो हो त सुन्ने कहाँबाट? यदि जम्मै शरीर कान हुँदो हो त सुँघ्ने कहाँबाट? तर परमेश्वरको आफ्नै इच्छा बमोजिम शरीरमा हरेक अङ्ग मिलाएर राखिदिनु भएको छ। यदि ती जम्मै एउटै अङ्ग हुँदा हुन् त शरीर कहाँ हुने? तर अङ्गहरू धेरै छन् तापनि शरीर चाहिँ एउटै। आमेन।
यो वरदानको विषयमा यहाँ सिकाउँदै के बोल्नुहुन्छ भने हामी एकअर्का जस्तै छैनौँ, तपाईँ म जस्तै हुनुहुन्न अनि म तपाईँ जस्तै हुँदैन। अनि ठिक छ, परमेश्वरले प्रत्येक व्यक्तिलाई फरक प्रकारको यो त चरित्र, फरक प्रकारको वरदान दिनुभएको छ, फरक प्रकारको बोलावट दिनुभएको छ। अनि एकजनाले अर्कोजनाले यस्तो बोल्ने पाउँदैन कि तपाईँ म जस्तै हुनु पर्यो। त्यसमा हामी धेरै होसियार हुनु पर्यो है। तपाईँ म जस्तै हुनु पर्यो कि तपाईँ म जस्तै नभएर तपाईँ काम नलाग्दो भयो। मलाई अहिले योसेफको याद भयो होइन, योसेफको भाइहरूले, सरी दाईहरूले के बोल्नुहुन्थ्यो भने, योसेफ तपाईँ सिपाही हुनुहुन्न, तपाईँ जाऊ बेडा चलाउने जाऊ, तेरो काम छैन यहाँ, तपाईँ हामी जस्तै होइन, तपाईँको यो ट्रेनिङ छैन, तपाईँको सिप छैन, तपाईँको वरदान छैन, तपाईँको हतियार छैन, त घमण्डी छस् जा बोल्नु भएको थियो है। अनि दाउदले बोल्न सक्थ्यो, हो साँच्ची नै म चाहिँ मेरो दाइ जस्तै छैन, म जानु पर्यो के, म सेवाकाई गर्ने पाउँदैन के हो। यो जो योसेफले बोल्न सक्थ्यो, साँच्ची नै म राजा जस्तै होइन, उहाँको कारबारहरू मैले चलाउन सक्दिनँ, म चाहिँ बेडा चलाउने मात्रै जानु पर्यो होला। तर योसेफले थाहा थियो कि होइन, म जस्तै छु ठिक छ, मेरो जति वरदानहरू छ परमेश्वरले त्यसद्वारा फल फलाउनेछ, उहाँद्वारा चाहिँ म जित्न सक्छु है गोलियातलाई। यहाँ पौलले त्यही बोल्नुहुन्छ, हेर्नुहोस् है, एकअर्कालाई जाँच्ने काम नगर्नुहोस्, एकअर्कालाई चाहिँ हेप्ने काम नगर्नुहोस्, एकअर्कालाई चाहिँ उछाल्ने काम नगर्नुहोस्। प्रत्येकजनाको यो त जिम्मेवारी छ शरीरमा, अनि परमेश्वरले प्रत्येकजनालाई ठिक ठाउँमा राखिदिनु भएको छ। मैले जहिले पनि त्यही उदाहरण दिन्छु कि मेरो श्रीमती प्रार्थना गर्नेको वरदान छ, प्रार्थना गर्ने बहुत जोस साथले गर्नुहुन्छ, बहुत शक्तिशाली साथले प्रार्थना गर्नुहुन्छ। अनि हृदय बताउँछ उहाँलाई। प्रार्थना गर्ने बेलामा 45 मिनट 1 घन्टासम्म प्रार्थना गर्ने के मतलब छैन, के गाह्रो छैन उहाँलाई। तर मलाई चाहिँ 5 मिनट 10 मिनटभित्र चाहिँ मेरो सक्यो प्रार्थना, मेरो के छैन दिमागमा के आउँदैन। अनि मेरो श्रीमतीले मलाई हेप्ने पाउँदैन कि ए त म जस्तै हुनु पर्यो, म जस्तै प्रार्थना गर्ने, नत्र तिमी चाहिँ कमजोर, राम्रो विश्वासी हुनुहुन्न बोल्ने उहाँले पाउँदैन। अनि मैले फेरि बाइबल अध्ययन गर्ने बहुत मन लाग्छ मलाई, हृदयदेखि आउँछ मलाई अध्ययन गर्ने मन लाग्छ, 1-2 घन्टासम्म अध्ययन गर्ने मलाई गाह्रो लाग्दैन। अनि मैले मेरो श्रीमतीलाई बोल्ने पाउँदैन कि त म जस्तै हुनु पर्यो, नत्र चाहिँ हाम्रो सेवाकाई एउटै सेवाकाई मात्रै हुन्छ भने यो के काम भयो र? यहाँ लेखेको छ होइन 17 पदमा, सबै शरीर चाहिँ आँखा मात्रै थियो भने त के काम हुन्थ्यो? सबै शरीर, यो शरीर आँखा मात्रै थियो भने यो स्वाद कसरी हामी ल्याउँथ्यौँ, हामी कसरी सुन्नु सक्थ्यौँ, कसरी हिँड्नु सक्थ्यौँ? तपाईँले यो जोस कति राम्रोसँग सिकाइदिनु भयो है यो पौलले। एकचोटि तपाईँले अझै पढिदिनुहोस् यो 21 देखि 26 पदसम्म।
आँखाले हातलाई मलाई तेरो दरकार छैन भन्न सक्दैन र शिरले पनि खुट्टालाई मलाई तिमीहरूको दरकार छैन भन्न सक्दैन। बरु शरीरका अझ दुर्बल देखिने अङ्गहरू नै नभई नहुने हुन्छन्। शरीरका ती अङ्गहरू जुनहरूलाई हामी कम महत्त्वका ठान्छौँ, तिनलाई हामी बढ्ता आदर दिन्छौँ। प्रत्यक्ष रूपले देखाउन नसकिने अङ्गहरूलाई हामी बढी भद्रता साथ राख्छौँ। प्रत्यक्ष देखाउन सकिने हाम्रा अङ्गहरूलाई त्यसको हिफाजत चाहिँदैन, तर परमेश्वरले हाम्रो शरीरलाई यसरी मिलाउनु भएको छ कि हीन अङ्गहरूलाई बढी आदर प्रदान गर्नुभएको छ, ताकि शरीरमा बेमेल नहोस्, तर अङ्गहरू एउटाले अर्काको निम्ति समान वास्ता राखुन्। यदि एउटा अङ्गलाई कष्ट भयो भने सबै अङ्गहरूले सँगै कष्ट भोग्छन्, अथवा एउटा अङ्गको आदर भयो भने सबै अङ्गहरूले सँगै आनन्द मनाउँछन्। तर तिमीहरू ख्रीष्टका शरीर हौ र हरेक त्यसका अङ्गहरू हौ। आमेन।
आमेन, धन्यवाद। एक अर्कालाई हामीले बोल्ने पाउँदैनौँ कि तँलाई छैदैन है, तेरो वर्णन काम लाग्दो छैन, तिमी काम लाग्दो छैन। यो मण्डलीमा हामी बोल्ने पाउँदैनौँ। प्रत्येकजनाको यो त एकदमै यो गरी गरी लेखेछ, हो कि नै? परमेश्वरले प्रत्येक व्यक्तिलाई राखिदिनु भएको छ मण्डलीमा। अनि यो हाम्रो फाइदाको निम्ति, हामीलाई सिकाउनेको निम्ति। यहाँ कस्तो प्रकारको मान्छेहरू हुन्छन् गरे, कमजोर मान्छेहरू छन् गरे। कतिजना मण्डलीमा कमजोर हुन्छन्, कतिजना बलियो हुन्छन्। यहाँ लेखेको छ कतिजना चाहिँ आदरणीय हुन्छ, कतिजना आदरणीय छैन। यो संसारिक कुरामा है, संसारिकको सोचमा। अनि कतिजना चाहिँ देखाउन नसक्ने व्यक्तिहरू जस्तै हुन्छ गरे। यो 23 पदमा यो अचम्मको है, यो मान्छे एकदमै अप्ठ्यारो मान्छे, देखाउनै नसक्ने मान्छे, त्यो मान्छे झन् हामीले यो आदर गर्नुपर्ने, झन् हामीले होसियार यो राम्रो तरिकाले प्रेम देखाउनु पर्नेछ। तपाईँ अनि मलाई पवित्रता सिक्नेको निम्ति, हामी परिवर्तन हुनेको निम्ति हामीलाई कमजोर मान्छे चाहिन्छ। कमजोर मान्छेले हामीलाई दया गर्ने सिकाइदिन्छ, हामीलाई ऊ सिकाइदिन्छ, यो त नम्रता सिकाइदिन्छ, यो त के भन्छ, यो त धैर्यता सिकाइदिन्छ। अनि जबसम्म हामीले अर्को मान्छेको सेवाकाई हामी गर्ने सिक्दैनौँ, हाम्रो काम छैन। अनि त्यस कारण परमेश्वरले किसिम किसिमको मान्छेहरू राख्नुभयो मण्डलीमा, ताकि चाहिँ हामी एकअर्काको सेवा गर्न सकौँ अनि हामीले उहाँको प्रेमलाई सिक्न सकौँ। मान्छेहरू कतिजना चाहिँ यो अल्पाङ्ग मान्छेहरू छ, अल्पाङ्ग मान्छेहरू छन् मण्डलीमा, उहाँहरूलाई हामीले बढी वास्ता गर्नुपर्ने भयो अनि सहायता दिनु पर्यो यताउता गर्नेको निम्ति, आर्थिक सहायता दिनु पर्ला कहिलेकाहीँ चाहिँ हामी यो धेरै किसिमको हामीले सेवाकाई गर्नु पर्यो। त्यो मान्छे थिएन भने हामीले सिक्थेनौँ त्यो कुरालाई, त्यो दया गर्ने सिक्थेनौँ, त्यो प्रेम गर्ने सिक्थेनौँ। अनि यहाँ लेखेको छ तपाईँलाई सबैलाई चाहिन्छ, त्यो कमजोर व्यक्तिलाई पनि तपाईँलाई चाहिएको। हामी एकअर्काको सेवाकाई गरिरहन्छौँ भने अनि हामीले यो गोमन साथले गर्दैनौँ भने के हुन्छ? घण्टी बजाउँछ, हो कि नै? बाइबलमा के लेखेको छ भने तपाईँको प्रेम, तपाईँको बीचको प्रेमको कारणले मानिसहरूले परमेश्वरलाई चिन्नेछ। यो संसारमा प्रेम छैन, यो संसारमा एकअर्कालाई हेप्ने मात्रै हुन्छ, वास्ता नगर्ने, यो मान्छे स्वार्थी हुन्छ। मण्डलीभित्र किसिम किसिमको मान्छे हुन्छ अनि हामी एकअर्काको प्रेम गर्छौँ भने, सेवाकाई गर्छौँ भने घन्टी मजाले बजाइदिन्छ है। समाजले देख्छ कि ओहो यो ठाउँमा प्रेम छ, यो ठाउँमा परमेश्वरले वास्तविक रूपमा काम गरिराखेको छ। अनि कसको महिमा हुन्छ? परमेश्वरको महिमा हुन्छ। यो एकदमै महत्त्वपूर्ण छ। हाम्रो मण्डलीमा यो छैन भने हामी दण्डको योग्य छौँ है।
एकदमै दण्डको योग्य। परमेश्वरले त्यो वास्तविक रूपमा है यो पुजारीहरूलाई के भन्नुभयो भने त्यो घण्टी चलाउनुहुन्न भने तपाईँलाई मारिदिन्छु म। कति खतरा कुरा हो। हामी आफ्नै मण्डलीमा त्यो प्रेमको कुरा, त्यो घमण्डको कुरा हटाउने, प्रेमको कुरा, सेवा गर्ने एकअर्काको हामीले राख्नुपर्छ, नत्र हामी दण्डको योग्य हौँ। हामी यो अन्तिम पढौँ यो 12 अध्यायको 27 देखि 31 सम्म पढिदिनुहोस्।
तिमीहरू ख्रीष्टका शरीर हौ र हरेक त्यसका अङ्गहरू हौ। परमेश्वरले मण्डलीमा पहिलो प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, तब आश्चर्य काम गर्नेहरू, निको पार्ने वरदान पाएकाहरू, सहायता गर्नेहरू, प्रशासन गर्नेहरू, विभिन्न भाषा बोल्नेहरू नियुक्त गर्नुभएको छ। के सबै प्रेरितहरू हुन्? के सबै अगमवक्ता हुन्? के सबै शिक्षक हुन्? के सबै आश्चर्य कर्म गर्नेहरू हुन्? के सबैसँग निको पार्ने वरदानहरू हुन्छन्? के सबैले विभिन्न भाषा बोल्दछन्? के सबैले अर्थ खोल्न सक्छन् र? तर अझ उच्च वरदानहरूको उत्कट इच्छा गर, अनि म तिमीहरूलाई झन उत्तम मार्ग बताउँछु।
हुन्छ, धन्यवाद। अनि यहाँ फेरि गरी गरी दोहोऱ्याएको छ कि परमेश्वरले प्रत्येक मान्छेलाई ठिक ठिक ठाउँमा राख्नु भएको छ, ठिक वरदान दिनुभएको छ, ठिक बोलाउ दिनुभएको छ। अनि सबैलाई हामी एकअर्कालाई छाएको छ। अनि यहाँ 29 अनि 30 पदमा स्पष्ट रूपमा बोल्नुहुन्छ, यो प्रत्येक वरदान सबैले पाउँदैन है। यो उदाहरण त्यही हो, अन्य भाषा सबैले बोल्न सकिँदैन, यो हुँदैन त्यस्तो। एकजनालाई यस्तो दिन्छ, अर्कोजनालाई यस्तो दिन्छ। अनि त्यसकारण हामी एकअर्काको वरदानलाई छोड्ने कोसिस नगरौँ। हामीले यो के अरे लोभ नमानौँ, हामी निराश नहौँ, हामी आफ्नै वरदानमा हामी खुसी हौँ। अनि त्यो घण्टी हामी बजाउँ, हामी परमेश्वरको फललाई देखाउँ खुसी साथले, अनि परमेश्वरको महिमा गरौँ। अन्तिममा एकदमै महत्त्वपूर्ण कुरा के हो? प्रेम हो। हामीले थाहा छ, हामी पढ्नु पर्दैन, यो 14 अध्यायले सिकाइदिन्छ हामीलाई। हुन्छ, जबसम्म पुजारीले मन्दिरभित्र घण्टी बजाएर जान्थेन अनि त्यो फल देखाएर जान्थेन, उहाँको मृत्यु हुन्थ्यो। त्यसको अर्थ भने घमण्डी हुने पाउँथेन परमेश्वरको सेवकाई गर्ने बेलामा। हामी घमण्ड गर्छौँ भने एकदमै यो त आत्मिकी खतरा पाप हो त्यो। एकचोटि तपाईँले पहिलो कोरिन्थीको पुस्तक 4:7 पढिदिनुहोस्।
किनभने अरूहरूभन्दा तिमीहरू कुन कुरामा फरक छौ? तिमीहरूसित के छ जो तिमीहरूले पाएका होइनौ? अनि तिमीहरूले त्यो पाएका छौ भने त्यो चाहिँ वरदान होइन जस्तै गरी किन तिमीहरू घमण्डले फुल्दछौ?
कतिजना मण्डलीमा घमण्ड गर्थ्यो, है हामी त शिक्षक, हामी यस्तो, हामी उस्तो, है हामी धेरै सिपालु छौँ, है अनि उहाँहरू घमण्ड गर्दैथ्यो। तर पौलले सम्झाइदिनु भयो कि त्यो फल तपाईँलाई कसले दिएछ, त्यो वरदान कसले दिएको तपाईँलाई? परमेश्वरबाट पाउनु भएको छ नि, तपाईँबाट आएको छैन यो, किन घमण्ड गर्नुहुन्छ? अनि यो हो, हामी एकदम होसियार हौँ। मैले जे गर्न सक्छु त्यो मेरो शक्तिले मैले गरेको होइन, अनि मेरो कारणले होइन, यो परमेश्वरको दिएको वरदान हो यो। अनि म त्यसमा घमण्ड गर्छु भने परमेश्वरको महिमा त्यहाँ हुँदैन, अनि त्यहाँ चाहिँ यो त एकदमै डरलाग्दो पाप हो। हुन्छ, यो अनारको विषयमा यो हामीले त्यो बुझ्छौँ कि फल फलाउने चाहिँ परमेश्वरले हो, फल फलिदिन्छ। यो पहिलो राजाको पुस्तकमा 7 अध्यायको 18 देखि 20 मा यो मन्दिरको विषयमा यहाँ लेखेको छ। यो सलोमनले बनाएको मन्दिरको विषयमा लेखेको छ। एकचोटि तपाईँले हेर्न सक्नुहुन्छ, याद गर्नु भएको छ है सलोमनको मन्दिरको उदाहरणको विषयमा। एकचोटि पहिलो राजाको पुस्तक 7 अध्यायको 18 देखि 20 पदलाई पढिदिनुहोस्।
स्तम्भहरूका स्तम्भ शिर सिगार्नलाई हरेक सिक्रीको जालीका चारैपट्टि तिनले दुई लहर बुट्टादार दामी दारिमहरू बनाए।
तिनले हरेक स्तम्भ शिरमा पनि त्यस्तै गरे। दलानभित्रका स्तम्भका स्तम्भ शिरहरू लिली फुलको आकारका 4 हात अग्ला थिए। दुवै स्तम्भका स्तम्भ शिरमा जाली नेरको कचौराको आकार भएको भागमा स्तम्भ शिरका वरिपरि लहर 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 गरी 200 बुट्टादार दारिम बनाएका थिए।
हुन्छ, यहाँ कहिलेकाहीँ चाहिँ यो दामिर बोल्छ, कहिलेकाहीँ अनार बोल्छ, त्यो फल हुन्छ। यो सलोमन राजाको मन्दिरको बाहिर दुईटा कम्बा थियो, तपाईँलाई याद छ है त्यो दुईटा कम्बा। अनि त्यो दुईटा कम्बाको अर्थ भने तपाईँले निर्णय गर्नुपर्ने। हामी जहिले पनि निर्णय गर्नु पर्यो त्यो ढोकाभित्र पस्नलाई, परमेश्वरको उपस्थिति जानलाई तपाईँ अनि मैले निर्णय गर्नु पर्यो। अनि त्यो दुईटा कम्बाको नाम थियो, तपाईँलाई याद छ कि नै है? त्यो जाकिन अनि बोआजको नाम थियो। त्यसको अर्थ भनेको परमेश्वरको शक्तिमा अनि उहाँको फलमा। त्यस कारण हामी जहिले पनि निर्णय गर्नु पर्यो कि मेरो सेवकाई परमेश्वरको शक्तिमा अनि उहाँको फलमा मैले चाहिँ सेवकाई गर्नेछु। त्यो निर्णय जहिले पनि गर्नुपर्ने। त्यसकारण त्यो कम्बामा वरिपरिमा माथि अनि तल चाहिँ त्यो अनार राख्थ्यो। त्यो अनार भनेको चाहिँ फल फलिने परमेश्वरले दिएको आशिष हो, हामीबाट होइन। अनि त्यसकारण यहाँ पनि देखिन्छ कि जहिले पनि सम्झिनु पर्यो सेवाकाई गर्ने बेलामा म परमेश्वरको सेवाकाई उहाँको शक्तिमा, उहाँको वरदान अनि उहाँको फल फलाउदिन्छु, उहाँको अनुग्रह देखाइदिन्छु, यो मेरो होइन यो। नत्र के हुन्छ, मृत्यु हुन्छ अरे, आत्मिकी मृत्युको कुरा हुन्छ, डरलाग्दो कुरा हुन्छ। समय लगभग सिन लाग्यो। अन्तिममा एउटा कुरा म बोल्न चाहन्छु यो अनारको विषयमा। अनार को अर्थ भनेको यो त अर्थ के हुन्छ बाइबलमा, यो आनन्द, एकदमै आनन्द हुन्छ। म परमेश्वरको शक्तिमा सेवकाई गर्छु भने मलाई आनन्द हुन्छ, मलाई शान्ति हुन्छ भित्र, किनभने मलाई थाहा छ कि मैले गरेको होइन, यो मेरो शक्तिले होइन, उहाँले गर्दै हुनुहुन्छ। तर म घमण्डी छु भने आनन्द हुँदैन, किनभने कम्पिटिसन हुन्छ। ए फलानालाई जित्नु पर्यो मैले, म फलाना भन्दा राम्रो बोल्नुपर्छ, फलाना भन्दा म राम्रो गीत गाउनुपर्छ, फलाना भन्दा म राम्रो प्रार्थना गर्नुपर्छ, फलानाले यो 100 रुपियाँ दिन्छ भने मैले 200 रुपियाँ दिनुपर्नेछ। अनि त्यहाँ चाहिँ आनन्द छ, शान्ति के पनि छैन, किनभने जिती गर्ने एकअर्कालाई अनि डाह मान्ने अर्को मान्छेको वरदानलाई आनन्द से हराउँछ। यसको अर्थ पनि हामीले देख्छौँ बाइबलमा। हामी अर्को हप्ता हामीले गन्तीको विषयमा हामीले हेर्नेछौँ है। यो पुजारीको कपडामा गन्ती किन लगाएको को विषयमा हामी अलिकति हेर्नेछौँ। हुन्छ, आशा गर्छु तपाईँले यो बुझ्नु भएको छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ।